सृष्टि, तिमी त मेरो पहिलो प्रेम, मैले भने होइन अरूसँग नडुल भनेर।
तर तिमीले मलाई धोका दियौ नि त।
धोका त मैले होइन, परिस्थितिले दिएको थियो। अनि तँलाई भने होइन उसको नजिक नपर भनेर।
अब मलाई त अब साइन दाइले त्यही लेख्नु भएको छ नि, त्यसरी गरेर पछि परिरहेको छ।
पुरा फिलिङ चाहिँ डुबाइदियो फेरि केटाले।
तिमीले दिनु पर्दैन तिम्रो डाइलग।
ए पर्फर्म गर्नु ए होइन त, ल ल वान मोर।
ल ल अब कहाँ हो कि वान मोर ल।
यो चाहिँ यसै गरी नै हाम्रो टेक नम्बर 22 भइसकेको छ।
जब म मरेँ नि त, मरिसकेपछि म के अरे मेरो के अरे मरेको बाट किन्न गएको थिएँ नि त होइन।
जब म मरेँ
होइन हरि मरिसकेपछि हरिको त्यो
हरि भन्नु न, जब म मरेँ
फ्ल्यासब्याक खिच्न गएको बेला पुरा अनि के अरे तपाईँ दुईजना सिन थियो नि एउटा के अरे त्यो तपाईँ घरमा बसिरहेको बेला अनि कस्तो क्युट देखाएँ म त, कस्तो ए यिनीहरू यो जोडी पो राम्रो हो त नबिन र सृष्टि भन्ने बेला थियो।
मैले त अब तपाईँले त आनन्द मिल्यो। त्यही भएर नि तिमीलाई मारिदिएको हो क्या।
राम्रो जस्तो थियो। अनि उसलाई मैले भनि पनि रहेको हुन्थेँ,
उसले भनेको थियो तिमीले त सिसीसँग के नबिनसँग पो राम्रो देखिँदो रहेछ त।
कस्तो राम्रो देखिन्छ भनेर।
खै कस्तो कस्तो मतलब खै कस्तो कस्तो आवाज यस्तो भने जस्तो।
आवाज चाहिँ यस्तो भनेर फेरि
यतादेखि ओ गड, मैले पूर्व प्रेमलाई छोडेर यता बिहे गर्दा त ल मैले गुमाएँ क्या होला जस्तो लागेर क्या।
अनि गर्मीको महिना क्या, अब घामले गर्दा त्यो मुख पनि ड्राई भइसकेको थियो क्या, पानी खाँदा पनि नहुने क्या। अनि के अरे त्यत्रो पैसा त छैन मसँग, 2000 रुपियाँ मात्र छ भन्ने डायलग थियो होइन। 2000 मात्र छ भन्नुपर्ने, 2000 मात्रमा फम्बल भएको भए भयो क्या। 2000 मात्र छ भन्छु म, जिब्रो लडबडिया जस्तो क्या, 2000 मात्र त छ भने पनि क्या। टेक लियो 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 है, त्यो 5-7 टेक भइसक्यो, त्यो निस्किँदै ननिस्केर सबैजना त्यो एकदम लाफ्टर मोमेन्टै क्रिएट भएको थियो क्या। त्यो चाहिँ मलाई याद आउँछ,
त्यस्तो हुन्थ्यो। सुन्सा दिदी, सीता सृष्टि नबिनको अब जहिले पनि त्यति बेला सुरु सुरुमा त नबिनसँग लभ पर्दाखेरि देखाउँदाखेरि चाहिँ के हुन्थ्यो भने जहिले भाउजूसँगै हुने नि त, सँगै हुने, पैसा माग्ने, डोको बोकेर जाने त्यो हुन्थ्यो। अनि तिनजना हुँदाखेरि हामी एकदमै हाँसिरहन्थ्यो। यस्तो हुन्थ्यो कि अब एकजनाको अब नबिनको क्लोथ सर्ट लिइरहेको छ भने हामी दुईजनालाई जिस्काइदिने क्या, किनभने उसको अब के अरे ऊ हुन्छ नि त, इन्टे के भन्छ ध्यान भड्काउने टाइप्सको क्या।
त्यो चाहिँ रमाइलो हुन्थ्यो। उसको साथीले चाहिँ तेरो एड चाहिँ आएको छ यो भाटभटेनीको स्क्रिनमा भनेर फोटो पठाएको रहेछ। ऊ चाहिँ त्यो फोटो चाहिँ मलाई देखाएर यस्तो एड पनि गरेको थिएँ मैले भनेर मलाई नै देखाइरहेको छ क्या। अनि मैले हेरेँ, त्यो त मैले त गरेँ हो भनेपछि उसले बल्ल चिन्यो क्या मलाई, ए पहिल्यै भेट भएर रहेछ है भनेर। पछि चाहिँ गर्दाखेरि ऊ मेरो गर्लफ्रेन्ड थियो पहिला, अहिले ब्रेकअप भयो, अहिले एक्स भइसक्यो होइन।
बिहे भइसक्यो।
अब हाम्रो पनि छुट्टै छ क्या, फेरि हाम्रो रिलेसन पनि, हाम्रो बन्डिङ पनि धेरै राम्रो छ। अब
त्यो देख्दा चाहिँ कति खुसी हुनुहुन्छ?
यो जोडीलाई त मैले धेरै ब्लेसिङ दिइसकेँ भनेको चाहिँ रिलमा चाहिँ एकदम राम्रो गर्नुभएको छ
ब्लेसिङ दिइसक्यो मलाई।
होइन। त्यस्तो अर्को वेमा होइन कि,
मुटुमाथि ढुङ्गा राख्नु परेको छ, के भन्छ पिर परे पनि हाँस्नु परेको छ।
गाह्रो भयो भए भन न भन न छोडिदियो।
होइन नि, यस्तो त्यो हिसाबमा चाहिँ म एकदम सपोर्टिभ मान्छे हो क्या।
देखेर चाहिँ म एज अ गर्ल चाहिँ अलिकति जेलस फिल हुँदो रहेछ क्या। कति हो मन पराउने मान्छे कि तपाईँलाई?
जे होस् रियलमा नभए नि रिलमा टन्ने झन् मन पराउने, त्यहीले चित्त बुझाइरहेको छु
तपाईँलाई चाहिँ को मनपर्छ, हरि कि नबिन? यति बेला
यति बेला। ओहो, यो चाहिँ एकदम टफ क्वेसन हो। दुवैजना एकदमै बेस्ट हो।
होइन तिमीले एकजना भन्नै पर्छ
एकजना भन्नै पर्छ,
कस्तो रहेछ
अन्त, अघि भन्दै भनौँ न, एकजना त भन्नै पऱ्यो नि त।
हरि भन नि त। अनि आज म्युजिक भिडियो रिलिज छ होइन।
नबिन भन्दै हुन्छ,
यस्तो हो, यस्तो यस्तो समझदार हुनुपर्छ। तर अब यो जोडी त तर सुरुवातदेखि नै
हरि कि नबिन भन न।
कस्तो रहेछ के ऊ त घुमा होइन, पर्दैन, पहिला एक्सप्लेन गर्छु भने।
भनेपछि एक्सप्लेन गर्न पाएन होइन,
शिशिरले चाहिँ सुरुवातदेखि नै मलाई एकदमै सपोर्ट गरेको हो क्या। पहिला ऊ एडी थियो नि त, असिस्टेन्ट थियो, अनि त्यो सुरुदेखि नै यसरी गर उसरी गर, प्लस मैले युट्युब खोल्दाखेरि पनि यस्तो सबै होल अहिलेसम्म पनि ऊ हुन्छ नि साथ दिइरहेको छ क्या।
भनेपछि नबिन,
ल न, सृष्टिले हरिलाई छोडेर नबिन रोजिन होइन त?
भन्न खोजेको त्यो सपोर्ट नबिन भन्दा पनि मैले चाहिँ शिशिर रोजेको हो भन्न खोजेको, शिशिरलाई चुज गरेको, किनकि उसले चाहिँ म सीतामा आउँदाखेरि नयाँ नयाँ थिएँ नि त, मलाई खासै केही पनि आइडिया थिएन काम गर्ने पनि। अनि त्यति बेलादेखि लिएर युट्युबदेखि लिएर सबै सपोर्ट गरेको उसले हो। त्यसरी अहिले पनि अब हाम्रो भिडियोको लागि होइन, हामी दुवैजनाको लागि आएको छ नि त सपोर्ट गर्नलाई। प्लस
त्यसैले नबिन, त्यसैले नबिन,
अब पछिल्लो टाइम फेरि अब हरिसँग जोइन भइकन मैले बाहिर बाहिर काम गरेको पनि सन्दीप आइकन पनि हो होइन। अनि त्यो बराबर छ कि अब त्यो तोल हुन्छ नि तराजु, त्यसैले हरि भन्देऊ न तिमी।
त्यसैले नबिन।
नमस्कार दर्शकबिन, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज भने एकदमै रमाइलो इन्टरभ्यू तपाईँहरूको सामु मैले लिएर आइसकेको छु। मेरो साथमा एकदमै रमाइलो गेस्टहरू हुनुहुन्छ। सीताको आदि क्र्यू चाहिँ यति बेला मसँग हुनुहुन्छ भन्नु पर्ला। सीता सिरियल एकदमै मन पराउनु भएको छ सबैजनाले होइन। यति बेला चाहिँ धर्म सङ्कटमा हुनुहुन्छ हाम्रो सृष्टिजी, सँगसँगै हुनुहुन्छ यहाँनिर नबिनजी, त्यसै गरी हरिजी। स्वागत छ तिनैजना सबैभन्दा पहिला।
Thank you, नमस्ते।
धन्यवाद, thank you, नमस्ते।
मैले भने नि धर्म सङ्कटमा हुनुहुन्छ भने यतापट्टि नबिनजी, यतापट्टि श्रीमान, अब पूर्व श्रीमान भन्नु पर्ला कि श्रीमान मात्र भन्नु पर्यो?
अब अहिलेसम्म अर्को श्रीमान छैन यही उहाँ।
श्रीमान होइन?
होइन, यस्तो भन्छु म चाहिँ यो विषयमा चाहिँ श्रीमान चाहिँ श्रीमान नै हो क्या, जीवित होस् वा मृत किन नहोस्, श्रीमान चाहिँ श्रीमान हो भन्न चाहिँ म चाहन्छु।
अपूर्ण श्रीमान
कस्तो हुँदो रहेछ एकातिर चाहिँ अब प्रेमी भनौँ न होइन, एतातिर चाहिँ श्रीमान हुन्छ, पहिलो प्रेम, त्यो पनि कस्तो हुँदो रहेछ तपाईँलाई चाहिँ?
पहिलो प्रेम खै कस्तो कस्तो मतलब खै कस्तो कस्तो आवाज यस्तो भने जस्तो।
आवाज चाहिँ यस्तो
यतादेखि ओ गड, मैले पूर्व प्रेमलाई छोडेर यता बिहे गर्दा त ल मैले गुमाएँ क्या होला जस्तो लागेर क्या। फेरि होइन ठिक छ, यही ठिक छ मलाई पनि मिक्सअप फिलिङ चाहिँ के भन्छ।
होइन, ठिक छ।
त्यो त अब दुवैजनासँग त मेरो कुराकानी भइ नै रहेको हुन्छ, त्यही पनि नवीनजीसँग मलाई चाहिँ नवीनजी भन्नै सजिलो लाग्छ है, मलाई चाहिँ एकदमै माइन्ड नगर्नु होला, अडियन्सले चिन्ने पनि यसरी नै हो हामीले होइन। नवीनजी के छ हालखबर तपाईँको?
मेरो एकदम राम्रो छ, चलिरहेछ भनौँ न, सबै ठिकै छ।
हजुर, तर तपाईँको एउटा मलाई बानी चाहिँ के मन पऱ्यो भने साथीलाई सम्पूर्ण सपोर्ट गर्नु हुँदो रहेछ होइन। आज गीत लन्च पनि भएको छ आफ्नो होइन, घामको धुपैले होइन त, एकदमै अब सपोर्ट गर्न आउनु भएको छ होइन।
हजुर, घामको धुपै।
यो फ्रेन्डसिप चाहिँ कस्तो छ त रियलमा चाहिँ?
म त हामी तिनजनाको बिचको फ्रेन्डसिपको कुरा गर्नु यस्तो हो, जस्तै सपोर्ट भनेको एकले अर्कालाई गर्नु नै पर्छ होइन, त्यो भनेर त हाम्रो चाहिँ रिलेसन राम्रै छ, तिनजनाको राम्रो छ हाम्रो बन्डिङ, एक अर्कालाई सपोर्ट गर्छौँ, जे होस् गरिरहेछौँ, अझै फ्युचरमा पनि यो सम्बन्ध यसरी नै कायम रहिरहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, रियल र रियलमा चाहिँ फरकै रहेछ त्यसो भए।
रिल र रियलमा यस्तो छ, रियलमा चाहिँ कस्तो हुन्छ भन्दा हामी जे हो त्यो प्रेजेन्ट हुन पाउँछौँ भनेको चाहिँ अब रिलमा गइरहँदाखेरि ऊ मेरो गर्लफ्रेन्ड थियो पहिला, अहिले ब्रेकअप भयो, अहिले एक्स भइसक्यो होइन।
बे भइसक्यो
अब हाम्रो पनि छुट्टै छ कि फेरि हाम्रो रिलेसन पनि हाम्रो बन्डिङ पनि धेरै राम्रो छ। अब त्यहाँ त हाम्रो त लगभग एन्टी नै भयो नि त। भनेको चाहिँ रिलमा चाहिँ हामी एउटा कथामा एउटा बाउन्डेड स्टोरीमा बसेर चाहिँ काम गर्नुपर्छ भने रिलमा चाहिँ म मेरो लाइफको हुन्छ नि, म आफै स्क्रिप्ट राइटर हो, आफै डिरेक्टर हो क्या। रियलमा चाहिँ त्यो फरक पर्छ, त्यति हो।
त्यही त तपाईँको काम मैले हेरिरहेको थिएँ कलेज नेपाल होइन, सँगै सृष्टिजी र तपाईँको त पहिल्यैदेखिको बन्डिङ राम्रै छ जस्तो लाग्यो है।
कलेज नेपालमा चाहिँ म थिएन होइन, म चाहिँ बाहिर पहिला अब हामी सैन दाई हामी चाहिँ एउटै टिममा काम गरिरहेको थियौँ पहिलेदेखि।
ए ओके, सैन दाइसँग त
सैन दाई, कुशल दाई, म हामी चाहिँ पहिलेदेखि रङ टाइमदेखि थियौँ।
ए त्यही देखा होला सायद मैले, उहाँ कलेज नेपालको नि।
रङ टाइम ब्याड लक।
त्यही त नि। त्यो कस्तो थियो अनुभव भनौँ न सुरुवाती दिनको होइन? अब उहाँहरूसँग त कुराकानी मेरो भइसकेको छ, आज नवीनजी अलिकति फोकस गरौँ न होइन। कस्तो थियो तपाईँको सुरुवात दिन र सीतामा आइसकिकन चाहिँ एकदमै क्लिक भएको छ क्या, नवीनजी भनेर तपाईँको असली नामै बिर्सिसक्यो मान्छेहरूले, कस्तो हुँदो रहेछ त?
यस्तो छ, हामीले काम गर्ने हो होइन, काम गर्दाखेरि विभिन्न नाम होइन, विभिन्न चरित्रको नामहरूले चिन्दै जाने नै रहेछ। अनि जे होस् राम्रो छ। अब सुरुको फेजमा चाहिँ अब हामी थिएटर बेसी गऱ्यौँ क्या, अब ड्रामाहरू चाहिँ बेसी गऱ्यौँ। त्यसपछि रङ टाइम ब्याड लक हुँदै चाहिँ अहिले यहाँ सिरियलको लागि चाहिँ सीतामा आइपुगेका छौँ। राम्रो छ। अब रङ टाइम गर्दाखेरि मैले चाहिँ त्यहाँ भेरियस क्यारेक्टर गरेको थिएँ क्या, जस्तै कहिले भिखारी भनेर चिन्थेँ होइन, माग्ने रोल गरेको थिएँ। अनि कोहीले चाहिँ अनि त्यसपछि अब ब्याड लकमा आइसक्दाखेरि पुन्टे भन्यो, अहिले चाहिँ नवीन भनेर रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, जे होस् खुसी छु, त्यही नै हो।
यो जोडी देख्दा चाहिँ कति खुसी हुनुहुन्छ?
यो जोडीलाई त मैले धेरै ब्लेसिङ दिइसकेँ भनेको चाहिँ रिलमा चाहिँ एकदम राम्रो गर्नुभएको छ।
ब्लेसिङ दिइसकेँ मलाई।
होइन, त्यस्तो अर्को वेमा होइन कि,
मुटुमाथि ढुङ्गा राख्नु परेको छ, के भन्छ, पिर परे पनि हाँस्नु परेको छ।
गाह्रो भयो भए भन न भन न छोडिदियो।
होइन नि, यस्तो त्यो हिसाबमा चाहिँ म एकदम सपोर्टिभ मान्छे हो क्या। भनेको स्क्रिप्ट नै हो नि त, हामी त भने नि अब रिलमा त त्यस्तो केही छैन, रिस उठ्थ्यो होला रियलमा भएको भए चाहिँ। रिलमा चाहिँ म स्योर थिएँ नि त, भनेको चाहिँ अब स्क्रिप्ट यो हुँदैछ, मैले यो एक्ट गर्दैछु भन्ने म स्योर थिएँ। अनि बरु सन्दीप चाहिँ नयाँ थियो नि त सेटमा, अनि मैले चाहिँ होइन भाइ राम्रो छ है गर्नुपर्छ भनेर चाहिँ मैले राम्रोसँग नै भनेको थिएँ।
हजुर,
त्यस्तो मलाई त्यस्तो जेलियसी त्यस्तो केही पनि थिएन।
अहिले तपाईँ सीताको नवीन हुनुहुन्छ अरे होइन, मानिलिउँ यहाँनिर हरि र हाम्रो सृष्टिसँगै हुनुहुन्छ भने के गर्नुहुन्थ्यो तपाईँ?
मैले के भन्थेँ होला र, म त त्यो अब उसलाई सँगै देखेँ, अरूसँग देखेपछि रिसाउने क्यारेक्टर छ नि त, रिस उठ्थ्यो होला।
गरिदिउँ न अलिकति यहाँनिर अब लाइट्स क्यामेरा एक्सन, मुडमा एक्सन के अरे एक्टिङ अन मुड भन्छ कि एक्टर अन मुड, त्यही त आर्टिस्ट अन मुड।
आर्टिस्ट
तिमीहरू मुडमा हो। सृष्टि, तिमी त मेरो पहिलो प्रेम, मैले भने होइन अरूसँग नडुल भनेर।
तर तिमीले मलाई धोका दियौ नि त।
धोका त मैले होइन, परिस्थितिले दिएको थियो। अनि तँलाई भने होइन उसको नजिक नपर भनेर।
अब मलाई त अब सैन दाइले त्यही लेख्नु भएको छ नि, त्यसरी गरेर पछि परिरहेको छ।
पुरा फिलिङ चाहिँ डुबाइदियो फेरि केटाले।
तिमीले दिनु पर्दैन तिम्रो डाइलग।
ए पर्फर्म गर्नु ए होइन त, ल ल वान मोर
ल अब कहाँ हो कि वान मोर ल।
यो चाहिँ यसै गरी नै हाम्रो टेक नम्बर 22 भइसकेको छ
टेक नम्बर 22।
ओके, त्यही त रमाइलो हुँदैछ जे होस् होइन।
होइन। कहाँ थियो भाइ?
अब त्यही त मैले पनि अलिकति सीताको फ्ल्यासब्याक गराउन खोजेको होइन। पक्कै पनि सीताले एकदम राम्रो गर्दैछ होइन। तपाईँको लाइफमा चाहिँ कतिको परिवर्तन ल्यायो जस्तो लाग्छ सीताले?
यस्तो छ, अब सीतामा चाहिँ मेरो जस्तै रोल हुन्छ नि, रोल पनि डिफ्रेन्ट छ क्या। जस्तै सीता चाहिँ स्टार्टिङ फेजमा चाहिँ सैन दाइ हामी बसेर गरेको थियौँ। सीताको लगभग 4-5 स्केड्युलसम्म चाहिँ मैले नै असिस्ट गरेको थिएँ डिरेक्सनमा चाहिँ सैन दाइसँग। अनि त्यो भएर चाहिँ गर्दै गर्दाखेरि के भयो भन्दाखेरि हामी एक्सपेक्टेसन त कस्तो राम्रो होस् भन्ने नै हुन्छ नि त काम गर्दाखेरि, अनि सोचे अनुरूपै भयो क्या। फेरि फर्स्ट एपिसोडदेखि नै राम्रै भयो। त्यो फर्स्ट एपिसोड त्यति जाला भनेर हामीले पनि एक्सपेक्ट गरेको थिएनौँ नि त, किनभने सिरियलको लगभग लगभग 10-12 एपिसोड कुरिन्छ नि त, अब जाला कि अब होला भन्ने हुन्छ। हाम्रो चाहिँ फर्स्ट एपिसोडमै राम्रो भयो क्या। अनि त्यो भएपछि चाहिँ कस्तो भयो कि ब्याड लक गरिसकेपछि ब्रेक नै थियो नि त सिरियलको। अनि त्यति बेला चाहिँ अब हामी मिडियामा पनि त्यति थिएनौँ, अनि फेरि हामी भनेको क्राफ्टिङको काम नै गरिरहेको थियौँ कि स्क्रिप्टिङको, अनि त्यस्तै तयारीमै थियो। अनि सीता गर्ने बित्तिकै फेरि बुम भयो क्या। अनि त्यो हुँदाखेरि चाहिँ म नर्मल्ली नै बसिरहेको थिएँ, अब बाटोमा चाहिँ मान्छेहरूले फेरि चिन्न थाल्नुभयो, फेरि पहिलाको जस्तो राम्रै भयो। जे होस् त्यही नै हो परिवर्तन भन्ने त के होला र, परिवर्तन त म शिशिर नै हो, यस्तै हो।
त्यही त नि, अब शिशिर नबिन भनिसक्नु भएको छ, एकदमै दर्शकले चिन्नु भएको छ होइन। सृष्टिजी र हरिजीको जोडीलाई चाहिँ एकदमै रुचाएको छ दर्शकले होइन। तपाईँहरूलाई म्युजिक भिडियोको पनि डिमान्ड एकदम राम्रो भइरहेको छ जस्तो लाग्यो, त्यही भएर सेकेन्ड म्युजिक भिडियो होइन त हाम्रो यो कि थर्ड सेकेन्ड म्युजिक भिडियो घामको धुपैले रिलिज भइसकेको छ होइन। अलिकति यो गीतलाई पनि अलिकति हामी होइन हाइलाइट गरौँ, किनकि सन्दीप बाबु लोहनी युट्युब च्यानलबाट आएको छ, त्यही भएर अलिकति हाइलाइट गरिदिनुपर्छ होइन। कस्तो लाग्छ अहिले त एकदम कम्फोर्टेबल हुन्छ होला नि दुईजना?
अहिले त राम्रो बन्डिङ छ साथी, हामी एकदम राम्रो छौँ अहिले चाहिँ। पहिला जस्ट स्टार्टिङमा भन्दा अहिले होइन अलिक खुल्न सकिएको छ, काम भइरहेछ नि त, ठिक छ।
सृष्टिजी देखेर चाहिँ म एज अ गर्ल चाहिँ अलिकति जेलस फिल हुँदो रहेछ क्या, कति हो मन पराउने मान्छे कि तपाईँलाई?
जे होस् रियलमा नभए नि रिलमा टन्ने झन् मन पराउने, त्यसले चित्त बुझाइरहेको छु
तपाईँलाई चाहिँ को मनपर्छ, हरि कि नबिन यति बेला?
यति बेला। ओहो, यो एकदम टफ क्वेसन हो। दुवैजना एकदमै बेस्ट हो।
होइन तिमीले यो एकजना भन्नै पर्छ
एकजना भन्नै पर्छ।
कस्तो रहेछ
अन्त, हो कि भन्दै भनौँ न, एकजना त भन्नै पऱ्यो नि त।
हरि भन नि त। अनि आज म्युजिक भिडियो रिलिज छ होइन,
नबिन नबिन भन्दा नि हुन्छ,
यस्तो हो, यस्तो यस्तो समझदार हुनुपर्छ। तर अब यो जोडी त तर सुरुवातदेखि नै
हरि कि नबिन भन न।
कस्तो रहेछ के ऊ त कुरा होइन, पर्दैन, पहिला एक्सप्लेन गर्छु।
भनेपछि एक्सप्लेन गर्न पाएन होइन,
भने शिशिरले चाहिँ सुरुवातदेखि नै मलाई एकदमै सपोर्ट गरेको हो क्या। पहिला ऊ एडी थियो नि त, असिस्टेन्ट थियो, अनि त्यो सुरुदेखि नै यसरी गर उसरी गर, प्लस मैले युट्युब खोल्दाखेरि पनि यस्तो हो सबै होल अहिलेसम्म पनि ऊ हुन्छ नि साथ दिइरहेको छ क्या।
भनेपछि नबिन,
ल न, सृष्टिले हरिलाई छोडेर नबिन रोजिन होइन त?
भन्न खोजेको त्यो सपोर्ट नबिन भन्दा पनि मैले चाहिँ शिशिर रोजेको हो भन्न खोजेको, शिशिरलाई चुज गरेको, किनकि उसले चाहिँ म सीतामा आउँदाखेरि नयाँ नयाँ थिएँ नि त, मलाई खासै केही पनि आइडिया थिएन काम गर्ने पनि। अनि त्यति बेलादेखि लिएर युट्युबदेखि लिएर सबै सपोर्ट गरेको उसले हो। त्यसरी अहिले पनि अब हाम्रो भिडियोको लागि होइन, हामी दुवैजनाको लागि आएको छ नि त सपोर्ट गर्नलाई। प्लस
त्यसैले नबिन, त्यसैले नबिन,
अब पछिल्लो टाइम फेरि अब हरिसँग जोइन भइकन मैले बाहिर बाहिर काम गरेको पनि सन्दीप आइकन पनि हो होइन। अनि त्यो बराबर छ क्या, अब त्यो तोल हुन्छ नि तराजु,
त्यसैले नबिन।
त्यसैले हरि भन्देऊ न तिमी चाहिँ।
हजुर, त्यो त रमाइलो हुँदैछ होइन। स्टार्टिङ दिन पनि अलिक सम्झौँ न होइन, हरिजीसँग त कुराकानी भइसकेको छ होइन। हाम्रो शिशिरजीसँग चाहिँ कस्तो थियो बोन्डिङ होइन? तपाईँहरूको त पहिला सुरु त लभ परे देखाउँछ नि त होइन। अब दुईजनाको एउटा लभ स्टोरी एकदम राम्रो तरिकाले देखाइएको छ होइन। त्यो सिनहरू गरिराख्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो र कतिको कुराहरू चाहिँ सिक्न पाउनुभयो त शिशिरजीसँग, किनकि उहाँ त पहिल्यैदेखि गरिराख्नु भएको थियो नि त कामहरू।
धेरै सिक्ने मौका पाएँ। यस्तो हुन्छ त्यति बेला अब हाम्रो चाहिँ कस्तो लभवाला सिक्वेन्सहरू हुन्थ्यो होइन, डाँडा काँडामा तपाईँ त खै के के वाला थियो, कस्तो हाँस उठ्थ्यो कि त्यो वाला गर्दाखेरि।
यस्तो थियो होला पहिला त के अरे अब तिम्रो परिवारले मलाई स्वीकार्ला त भन्नेवाला हुन्थ्यो होला।
मलाई फेरि होइन उहाँहरूको जोडी एकदम मनपर्ने कि, फेरि मैले उसलाई पनि भन्थेँ एकचोटि हाम्रो के अरे मैले यो अघिल्लो एपिसोड हेरेको थिएँ, दुईजनाको जोडी कस्तो मनपर्ने, मलाई ट्याक्कै सुहाएको जस्तो फिल हुन्थ्यो। अनि जब म मरेँ नि त, मरिसकेपछि म के अरे मेरो के अरे मरेको बाट तिर्न गएको थिएँ नि त होइन। होइन हरि मरिसकेपछि हरिको त्यो
हरि भन्नु न, जब म मरेँ।
फ्ल्यासब्याक खिच्न गएको बेला पुरा, अनि के अरे तपाईँ दुईजना सिन थियो नि एउटा के अरे त्यो तपाईँ घरमा बसिरहेको बेला, अनि कस्तो क्युट देखायो मलाई त, कस्तो ए यिनीहरू यो जोडी पो राम्रो हो त नबिन र सृष्टि भन्ने भएर
मैले त अब तपाईँले त आनन्द मिल्यो, त्यही भएर नि तिमीलाई मारिदिएको हो क्या।
राम्रो सुहाएको थियो। अनि उसलाई मैले भनि पनि रहेको हुन्थेँ,
उसले भनेको थियो तिमीले त शिशिरसँग के नबिनसँग पो राम्रो देखिँदो रहेछ त।
कस्तो राम्रो देखिन्छ भनेर।
त्यो त पहिला कुराहरू पनि सम्झौँ न होइन। अब लभ स्टोरीको कुराकानी हुन्छ तपाईँहरूको होइन, अलिकति जातभातले गर्दाखेरि एक्सेप्ट नगरेको होइन, त्यो सिक्वेन्सहरू गर्दाखेरिको रमाइलो कतिको चाहिँ होइन रमाइलो मोमेन्टहरू हुन्थ्यो, अलिकति सम्झौँ न यति बेला। अब उहाँ तपाईँहरूको लभ स्टोरी सुन्नुहुन्छ हरिजीले, त अब दुईजनाको लभ स्टोरी सुनौँ न त।
प्लिज प्लिज
रमाइलो हुन्थ्यो त्यो बेला, यस्तो हुँदो रहेछ। तर जोसँग एउटा धेरै सिन भइरहेको हुन्छ नि त्यो मान्छे अटोमेटिक पनि अलिकति क्लोज हुने रहेछ क्या। अनि के के छ भन न तिमी पनि, मैले बिर्सेँ यार।
मलाई त यस्तो छ, कस्तो भन्दा हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दा जस्तै ऊ सृष्टि, सीता अनि म क्या अब जिस्किरहेको हुन्थ्यो क्या अफसेट पनि, अब मतलब बिहाइन्ड the camera पनि। अनि तिनजनाको सिन पऱ्यो भने चाहिँ हाँसो लाग्यो लाग्यो हुने क्या, त्यो हुन्छ नि फेस देखेर उता उता बसेको हुन्छ। अनि मेरो क्लोजअपको बेला चाहिँ मलाई हाँसो उठ्ने क्या। अनि एकचोटि चाहिँ अनि त्यो फेरि माथि टपमा पनि थियो क्या, त्यो डाँडामा सुट भइरहेको थियो।
हाँसेको हाँसे भएको थियो।
अनि गर्मीको महिना क्या, अब घामले गर्दा त्यो मुख पनि ड्राई भइसकेको थियो क्या, पानी खाँदा पनि नहुने क्या। अनि के अरे त्यत्रो पैसा त छैन मसँग, 2000 रुपियाँ मात्र छ भन्ने डाइलग थियो होइन। 2000 मात्र छ भन्नुपर्ने, 2000 मात्रमा फम्बल भएको भए भयो क्या। 2000 मात्र छ भन्छु म, जिब्रो लडबडिया जस्तो क्या, 2000 मात्र त छ भने पनि क्या। टेक लियो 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 है, त्यो 5-7 टेक भइसक्यो, त्यो निस्किँदै ननिस्केर सबैजना त एकदम लाफ्टर मोमेन्टै क्रिएट भएको थियो क्या। त्यो चाहिँ मलाई याद आउँछ,
त्यस्तो हुन्थ्यो। सुन्छ दिदी, सीता सृष्टि नबिनको अब जहिले पनि त्यति बेला सुरु सुरुमा त नबिनसँग लभ पर्दाखेरि देखाउँदाखेरि चाहिँ के हुन्थ्यो भने जहिले भाउजूसँगै हुने नि त, सँगै हुने, पैसा माग्ने, डोको बोकेर जाने त्यो हुन्थ्यो। अनि तिनजना हुँदाखेरि हामी एकदमै हाँसिरहन्थ्यो। यस्तो हुन्थ्यो कि अब एकजनाको अब नबिनको क्लोथ सर्ट लिइरहेको छ भने हामी दुईजनालाई जिस्काइदिने क्या, किनभने उसको अब के अरे ऊ हुन्छ नि त, इन्टे के भन्छ ध्यान भड्काउने टाइप्सको क्या, त्यस्तो गरिदिन्थ्यौँ हामीले।
त्यो चाहिँ रमाइलो हुन्थ्यो।
स्टिल अहिले पनि अब अहिले चाहिँ खासै लभ सिक्वेन्स नभएर चाहिँ
छैन,
अहिले यति बेला एक्लो हुनुहुन्छ नबिनजी, के छ त कसैको त?
त्यो पनि अहिले फेरि विधवा भए पनि बिहे गर्न आइसक्नुभयो।
अब त्यो त आइसक्यो, मैले हेरिरहेको थिएँ होइन त। तपाईँको छ नि चुज छ नि पर्वतसँग बिहे गर्ने कि नबिनसँग बिहे गर्ने?
अहिले फेरि दुईजना घरमा आएर तनाव छ।
बिचरा, त्यही त भने एकदम जेलस फिल हुँदो रहेछ क्या अब केटी मान्छे भइकन होइन, यति धेरै माया गर्ने मान्छे।
अब फेरि भोलि आउने एपिसोडमा त ट्विस्ट छ, त्यो चाहिँ अब आज भन्दिनँ म।
ओके, पक्कै हामी एकदमै वेट गर्नेछौँ होइन, रमाइलो कुराकानी छ। अब तपाईँको चाहिँ के छ त, म्युजिक भिडियोहरू गर्नुहुन्छ कि एज अ डिरेक्टर आउनुहुन्छ कि मोडलहरू हुनुहुन्छ कि के छ तपाईँको चाहिँ?
म चाहिँ अहिले पछिल्लो समय भनौँ कि पहिलेदेखि भनौँ, म चाहिँ डिरेक्सनमै बिजी छु। पछि चाहिँ म्युजिक भिडियो पनि अब अहिले चाहिँ गरिरहेको छैन क्या, अहिले चाहिँ स्क्रिप्टिङमा बसिरहेको छु म चाहिँ। अनि स्क्रिप्टको तयारी हुँदैछ केही कुराहरू, अनि त्यसकै लागि नै तयारी छु। अरू चाहिँ बिसाइड that चाहिँ अनि मेरो चाहिँ भिडियो प्रोडक्सन कम्पनी छ क्या, अनि त्यसमा चाहिँ हामी चाहिँ डकुमेन्ट्री, पिएसए भिडियोहरू अनि एडहरूको कामहरू भइ नै रहेछ क्या त्यो चाहिँ। अनि त्यो बाहेक चाहिँ अब मेन स्ट्रिमको लागि चाहिँ हामी मुभीको पनि तयारीमै छौँ।
बेस्ट विसेस।
आज मैले भनिदिएँ अरे क्या लास्टमा चाहिँ होइन।
अनाउन्समेन्ट।
अनि त्यो भन्दाखेरि चाहिँ सीताको मलाई एउटा के इन्सिडेन्ट याद आयो भन्दा, उसको फर्स्ट डेमा चाहिँ नचिनेको वाला कुरा भन्छ है, एडवाला।
ए अँ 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 भन भन।
उसले चाहिँ फर्स्ट एड गरेको थियो क्या, फर्स्ट एड नै थियो होला है। अनि त्यो चाहिँ फुट हिल क्रिम र अनि समथिङ के को थियो जोस र अनि एउटा क्रिमको थियो होइन, फुट हिल क्रिम र के थियो।
फुटेल क्रिमकै थियो।
अनि ऊ चाहिँ एडमा चाहिँ एज एन आर्टिस्ट आएको थियो क्या। अनि म चाहिँ त्यो एड
डिरेक्टर थियो क्या ऊ चाहिँ।
ए
मैले चाहिँ डिरेक्सन गरिरहेको थिएँ त्यो एड। अनि उसले बिर्स्या रहेछ क्या को डिरेक्टर भनेर। अनि सीतामा
म भन्छु म होइन ट्याक्क आएँ, एउटा फिल्म हेर्ने कुरा, साथीहरूसँग फिल्म हेर्नु जाने कुरा थियो, एडको काम आयो, अनि ऊ डिरेक्टर थियो क्या, पछि याद भयो होइन, तर गएँ काम गरेँ गएँ बिर्सेँ। अनि त्यो चाहिँ भाटभटेनीहरूको बिग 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 स्क्रिनहरूमा पनि त्यो एड बज्यो होइन, एड आयो भने त डिरेक्टर बिर्स्यो नि त। अनि मैले सोचेँ को को थियो डिरेक्टरहरू सोधेँ क्या, कसरी खोइ एउटा फुच्चे फुच्चे केटा थियो भनेको मैले भन्ठाने। अनि सिधा सेटमा जाँदाखेरि उही रहेछ क्या, उनी उहीसँग ठोकिएँ नि त, तर मैले चाहिँ बिर्सेको थिएँ। अनि पछि तिमीले सम्झेन।
अनि पछि उसले होइन मैले नै गरेको एड, उसले मलाई चाहिँ स्क्रिन क्या आफ्नो फोटो, उसको साथीले चाहिँ तेरो एड चाहिँ आएको छ यो भाटभटेनीको स्क्रिनमा भनेर फोटो पठाएको रहेछ।
सृष्टिजीले सम्झिरहनु भएको होला।
ऊ चाहिँ त्यो फोटो चाहिँ मलाई देखाएर यस्तो एड पनि गरेको थिएँ मैले भनेर मलाई नै देखाइरहेको छ क्या। अनि मैले हेरेँ त्यो त मैले त गरेँ हो भनेपछि उसले बल्ल चिन्यो क्या मलाई, ए पहिल्यै भेट भएर रहेछ है भनेर पछि चाहिँ।
त्यही त, जे होस् सँगै काम गर्ने लेख्या रहेछ, जुर्या रहेछ, त्यही भएर चाहिँ भएको रहेछ होइन। तपाईँको के छ त रमाइलो किस्सा दुईजना साथीहरूको?
के कुरा दुईजना ए हामी होइन यस्तो थियो, शिशिर दाइले त मैले पहिलेदेखि चिन्थेँ, अनि सेटमा नि मैले अलिक बढी चिनेको शिशिर दाई हुनुहुन्थ्यो, त्यसपछि बाल दाई हुनुहुन्थ्यो। त्यही दाइसँग त पहिला पहिला नै काम गर्ने कुरा भएको थियो, एकचोटि काम पनि हुन्थ्यो र मेरो एउटा एडले गर्दा दाइको भिडियो जुध्यो नि त, म्युजिक भिडियो गर्न पाइएन। जस हाम्रो रिलेसन धेरै अगाडिदेखिको रिलेसन हो, राम्रो छ।
हजुर, कसरी लिनुहुन्छ त हाम्रो सृष्टिजीलाई र सँगसँगै नबिनजीलाई चाहिँ?
मैले अघि नै भने मलाई एकदम मनपर्ने जोडी हो दुईजना पहिला, राम्रो छ।
In one word.
In word one word सृष्टिको एउटा वर्ड, नबिनलाई एउटा वर्ड बनाएर क्या।
One word दुईजना पेयर भइसकेपछि एउटै भन्दै नि हो नि
अँ हुँदैन, कसरी पेयर हुन्छ?
होइन, क्युट दुईजना क्युट छन्।
इन्डिभिजुअली भन न।
क्युट छन्। एउटा एउटा भन्नु पऱ्यो भने चाहिँ सृष्टिजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सृष्टिलाई पहिला नबिन दाइलाई सुरु गरौँ है। नबिन दाइले क्युट लाग्छ मलाई, अन्त क्युट हुनुहुन्छ टक्क टक्क
सृष्टि चाहिँ
म ह्यान्डसम भन न अब।
सृष्टि चाहिँ के भन्नुहुन्छ सृष्टिलाई अब?
नै पर्ने होला जस्तो छ।
राम्रै छ होइन, क्युट छ।
उहाँ अलिकति गीतको कारणले नै ह्याङ हुनुहुन्छ होइन, अलिकति दौड दौड उयो भइरहेछ उहाँको होइन, घामको धुपैले गर्दाखेरि एकदमै गाह्रो पनि भइरहेछ।
छैन, अलिक धेरै चाहिँ भइरहेछ।
हामी कुराकानी जोड्छौँ तर आज सीता भएको भएर चाहिँ एकदम रमाइलो गर्नु पऱ्यो है।